नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
कहाँ गयो होला नि त यी बाउ पनि? ऐपछि नआएर भने पनि निच्च निच्च अनुहार देखाइरहन्छन्। आज एकचोटि मुख हेरिदिउँ त भने बिहानदेखि धुइँ पत्तल भइसक्यो भेट्दिनँ भए। कहाँ गयो होला नि यी?
होइन के भन्छ यो, तैँले नि बालाई भेटेका छैनस्? होइन कहाँ गएछन् बा भने आज एक दिन मुख हेरौँ न त भनेको कहाँ गएछन् कहाँ गएछन् भने।
ओहो, ए तँ पनि बाउको मुख हेर्ने, बाउको मुख हेरेर के भन्ने नि? आफूलाई यो कस्तो भोक लागिरहेछ भन्ने।
के को भोक लाग्यो भन्नु नि, आज त म बालाई खुवाएरै छोड्छु नि,
ओहो, ए बाउलाई खुवाउँछ? के खुवाउँछस् बाबै?
जिल खुवाउँछु नि। ए यहाँ हेर त, मैले त चक्लेट ल्याएको छु, चक्लेट खुवाउँछु नि।
ओहो, खोइ खोइ चक्लेट हेरौँ, कत्रो चक्लेट ल्याए त खाइसक्छौ नि त बाउले।
तैँले चाहिँ के ल्याएछस् त?
त दुवा तिर्किने जस्तो यो टिपल मेट ल्याउने हो। हामीले त झ्याप्पै लुगा ल्याएको छौँ, झ्याप्पै।
लुगा ल्याएको छु, खोइ कहाँ राखेको छस् त, हेरौँ न।
तँलाई दिने हो र देखाउनलाई बाउलाई दिन्छु नि एकैछिन। यो बरु यहाँ बाउ पो कहाँ गयो त?
होइन यो घरका मान्छे नि कहाँ कहाँ जान्छन् हौ? बिहान उठेपछि त एक कप चिया खान पाइयोस् न, चिया बनाएर दिने शुद्ध मान्छे हुँदैनन् बा घरमा। ओ मन्त्रीज्यू, कता नि एका बिहानै टाढै काम चलाउ मन्त्रालय त 10 बजे मात्रै खुल्छ क्यार, एका बिहानै निक्लेर हिँड्यो नि त, कि सहमति खोज्ने बैठक छ बिहान बिहानै?
के को बैठक हुनु नि, म मन्त्रालय जान ला हो र? अब आज बाउ पाउने औँसी, बाउ घरमै आएका छन्, यसो किनमेल गर्न जान परेन बाउको मुख हेर्नलाई?
ए दुवा तिर्की, अनि मन्त्री जस्तो मान्छे किन आफै किनमेल गर्न जान लाग्यो त? भोके खाली छ क्यार, भोकेलाई पठायो भइगयो।
त्यो भोकेलाई पठाएर के गर्नु नि? काँक्रो ले भन्यो भने लौका ल्याउँछ, स्याउ ले भन्यो भने फर्सी ल्याउँछ। तिम्रा छोरो गतिलो छन्।
जा जा, एक किसिमले त तै किनमेल गर्न गएको राम्रो हुन्छ। यसरी मन्त्री नेताहरू किनमेल गर्न गयो भने बजार भाउ पनि कहाँ पुगेर छ भन्ने कुरा त थाहा हुन्छ नि।
होइन के भएको छ र बजार भाउ? अब बजार भाउ महँगो भयो भनेर कसैले भन्न आएको छैन, कसैले विरोध गरेको छैन। तैपनि यतिको बजार भाउ त ठिकै हो नि, के महँगो छ र?
अब तिमीहरू नेता मन्त्रीहरूलाई पो फोकटमा बसी बसी कामै नगरी भत्ता आछ ठिक हुन्छ। अब बिहान काम गरेर बिहान खानुपर्ने, बेलुका काम गरेर बेलुकै खानुपर्ने, गरिबलाई पो गाह्रो छ त यहाँ।
छैन छैन गाह्रो, जनताको आम्दानी पनि राम्रै छ। अब बाटामा मोटरसाइकल र गाडी नहुने कोही देखिँदैन। अब देश गरिब भएको भए, जनता गरिब भएको भए महँगा महँगा विदेशी गाडी गुड्थे त बाटाभरि। अब देशमा त्यति महँगो होटेल रेस्टुरेन्ट कहिले खाली भए देखिया छौ? जति महँगो भए पनि तिरेर खाइराखेका छन्।
सहर बजारका धनीमानी मान्छेहरूलाई मात्र हेरेर हुन्छ, गाउँका गरिबहरूलाई नि त हेर्नु पर्यो नि।
अब हामी जस्तो मन्त्री सभासदहरूलाई गाउँ गाउँमा गएर कसले खाछन् कसले खा छैनन्, को गरिब छन् को भोक भोकै छन् हेर्ने फुर्सद छ?
हेर नि त्यहाँ फेरि दुवा तिर्की पाराले बोले कि भोट माग्न जाँदा चाहिँ गाउँ जान मिल्ने फुर्सद हुने, अनि जितेर आइसकेपछि चाहिँ अहिले फुर्सद नहुने।
लु भो भो धेरै व्यङ्ग्य गर्न नखोज। तिमी पनि त मन्त्री भएको थियौ नि, के चाहिँ लछार्यौ र? आफू सत्तामा भइन्जेल केही देखेन, आफू सत्ताबाट ओर्लेपछि सबै देख्छ, सबै उही ड्याङका मुला हुन् बाबै। आफ्नो आङमा भैँसी हिँड्या देख्दैन, अर्का आङमा यत्रो सानो जुम्रा हिँड्या देख्छ।
ओहो,
आज पनि बाहिर होइन है खुरापाती, एका बिहान यो सिँगारिएर कता नि?
दरखाना जान लाग्यो नि, दरखाना पनि आज र भोलि त हो नि, त्यही पनि 5-6 ठाउँमा जानु छ, ढिला भइसक्यो मलाई।
आफै मात्रै दर खाने कि हामीले पनि दर खान पाउनु पर्ने हो? अफिस जाने बेला भइसक्यो, भात पकाएको पनि देख्दिनँ।
आफैले पकाएर खाएर गए भइगयो नि, कहिलेकाहीँ त आफैले पकाएर खाँदा पनि रमाइलो हुन्छ त, सधैँ त मैले पकाएर खुवाएको छु नि।
सक्दिनँ म पकाउनलाई, कुन बेला पकाउनु, कुन बेला खानु, कुन बेला अफिस जानु।
नपकाउने भए उतै जाने, होटलतिर खाने। वर्ष दिनमा आएको तिजमा पनि हामीले रमाइलो गर्न नपाउने।
ए खुरापाती, के को रमाइलो नि? दर खाने दिन भनेर भोलि एक दिन त छुट्याइदिएकै छ नि तिमीहरूलाई। 2 महिना अगाडिदेखि दर खाइरहनु पर्छ?
खान्छौ त, सबैकोमा पालै पालो खान जानु परेन। त्यही 2 महिना त टाइम पुगिरहेको छैन यहाँ हामीलाई। अर्को वर्षदेखि त 3 महिना अगाडिदेखि खानुपर्ने भइसक्यो यहाँ।
खा खा, 3 महिना अगाडि मात्र किन, वर्षै दिनदेखि खाइराख्यो नि हुन्छ नि।
खान्छौ त हिँडेमा, बरु अफिस जाँदाखेरि ढोकामा ताल चलाएर जान चाहिँ नबिर्सिनु नि।
ए खुरापाती, के चलन आएको हो यो? 2 महिना भइसक्यो घरमा स्वास्नीले भात पकाएको खान नपाएको। ऊ टन्न दर खाएर आउँछ, आफू चाहिँ सधैँ दालमोट र चिउरामा परिरहेछ। हेर 4-5 केजी घटिसकियो ल।
जिरे खुर्सानी।
एउटा टाउको यता ल्याऊ, ल्याएर चुल्ठी बाटे जस्तो गर, जुङ्गा बाटे छ नि बाले पनि। अरे राम राम राम, ए गाला यसो गर। के सोख हो यो हाम्रो बाउको?
ल हेर हेर, राम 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 राम। के नाम यो के गरेको? कपाल कोर्ने ठाउँमा चाहिँ जुवा कोरेर बस्या।
के राता मकै टाउका त कपाल पनि हुनु पर्यो नि, कपाल जति सबै झरेर यहाँ तलतिर आइरहेछ। के सो ल काना शुद्ध यस्तो छ ल हेर। अरे राम राम राम, कति लामो यो काना। र अब हेर, यो कपाल कोर्ने, जुङ्गा कोर्दिने, तिमीलाई जिउमा तेल लगाइदिने, खुट्टामा दिने काम चाहिँ मेरो है। यो फलफुलहरू, यो लुगाहरू खानेकुरा खानिदिने काम चाहिँ छोरीको। अहिले छोरी मन्त्री भएर पैसा कमाएको छ नि त, कुरा बुझ्यो? कहाँ गयो?
ल आएँ आएँ म।
ए आइसकेको ल बस,
ल आज हेर बा घरमै आउनु भयो भएर कस्तो मजाले मुख हेर्न पाएँ।
के के ल्याइरहेको
हेर्नु
ल हेर हेर के नाम, मजाले मेरो मुख हेर। म नि साह्रै नै भाग्यमानी रहेछु, छोरा र छोरी दुइटैलाई मुख देखाउनु पाएँ मैले यसपालि।
अब तिमीले मुख देखाएर के गर्नु? अब पुरै अनुहार हेर्न पाए पो। यत्रो वर्ष भयो बाउको अनुहार अहिले चाहिँ पुरै हेर्न पाएको थिएन।
होइन तिमीलाई केले छेक्या छ र? बाउ अब सिंह यहीँ बसिरहेछन्, पुरै अनुहार हेर न।
हेरे पुरै अनुहार, अब दारी र जुङ्गाले आधी अनुहार छ क्या छ, के हेर्नु? अरू दिन दारी र जुङ्गा पाले पनि यो औँसीको दिन चाहिँ यसो दारी सारी काटेर जुङ्गा काटेर सफा चट भएर मजाले अनुहार देखाए हुन्थ्यो नि। सधैँ नेपाली बिल्ला दिन भनेर हिँड्छन् हाम्रा बाउ, यसो केही खान्नु भने पनि सबभन्दा पहिले जुङ्गा र दारीले छेक्छ। हेर त,
नकार नकार के नाम, फटाफट मुख हेरेर खानेकुरा के खुवाउने खुवाइहाल, खाने मुखलाई जुवाले छेक्छ र के नाम।
त्यही त भने नि, बाको छिटो छिटो मुख हेरेर खानेकुरा खानिदिएर जाउँ भनेको, उहाँ दरखाना साथीहरू कुरिरहेका छन्। यो दाइ पनि के गर्छ गर्छन् भने।
पक्न पक, बाको राम्ररी मुख हेर्न परेन, 12 वर्ष आइरहेछन्, मुखभरि यहाँ दारी नै दारी छ। ल पक, ए बा यसो गर त, ल अरे एक एक गरी दारी जुङ्गा खोतले हेर्नु पऱ्यो नि बाको मुख। ल आमा ल यहाँ देखिस्, यहाँ किर्न रहेछ, किर्न
रे के रहेछ? कि नआएर कोठी हो।
कोठी हो यो। ए ल बाको कोठी यहाँ रहेछ, थाहा भयो नि त। यो मुख हेरेपछि ल यहाँ आठौँ आश्चर्य भने यो मान्छे नागा जुङ्गा हुन्छ, बाको काना छ यहाँ हेर्दै। ए अब यहाँ बढी हेऱ्यो भने त लेखा र जुङ्गा मात्रै देखिन्छ,
ए बल्ल बल्ल आएका बुढा भएको बाउलाई के खिसिर टेपिदिनु छोडिदिए।
हेर्न परेन मुख।
ल बा आउनु, आ गर्नु आउनु।
ए गर्दा आउँछु नि, खान्छु नि। बाला सुगर छ कि एकैचोटि गुल्ले त्यसै खान्दिने, टेस्ट गर्न परेन। कति गुल्ले छ म खाएर हेर्छु यहाँ।
हेर न त्यहाँ।
खान्छ
ल बा के र खानु ल।
ल बा खाऊ, म नि खानिदिन्छु खाऊ। यसमा त गुल्ले ठिकै रहेछ, त्यो अर्कोमा गुल्ले अलिक बढी छ, कहिले त हेरौँ।
ए हेर न आफू खान र बाला खानिदिन ल्याएको र आउन नै।
अरे के भन्नु यसलाई?
ओइ हात्ती
आज चाहिँ कसैको पनि मुख नहेरिकन साइडमै मुड बनाएर घरबाट निक्ल्यौँ भनेको बिरालोले म्याउ गरिहाल्यो।
होइन एक बिहानै हात्ती कता लस्किन लाग्यो नि? घरमा बुढो भएका बाउ आएका छन्, तैँले नि त यसो मुख हेरे हुन्न?
मेरो बाउ हो र मुख हेर्नलाई अर्का बाउको मुख किन हेर्नु नि?
हेर न त्यहाँ बोल्या। होइन मेरो बाउ र तेरो बाउमा के फरक छ?
धेरै नि। मेरो बाउको तेरो बाउको जस्तो मुखभरि जुङ्गा छैन, अनि फरक भएन? आज आफ्नो बाउको मुख हेर्ने दिन हो, अर्काको बाउको मुख हेर्ने दिन होइन।
तिम्रो पनि त बाउ हो, सौताको बाउ तिम्रो बाउ होइन?
हेर न त्यहाँ यिनले चेपारे घसेका, मैले मुख हेरेर टन्न खानेकुरा लग्दै थिएँ कि घिचौँला भन्दा हुन्। सौताको बाउ पनि आफ्नो बाउ हुन्छ?
ए राता मकै, सौताको लोग्ने चाहिँ तिम्रो पनि लोग्ने हुने, अनि सौताको बाउ चाहिँ तिम्रो बाउ नहुने।
यस्तासँग नि के कुरा गर्नु? अब बुढा भएको बाउलाई आजा दिन नि त्यस्तो भन्नुहुन्छ? यसको बुद्धि हेर न त्यहाँ,
तिमीहरू नै हेर न आफ्ना बाउका अनुहार, यहाँ आफूलाई दरखान जाने ढिला भइसक्यो, त्यही पनि हेर्नै परेछ भने भरे आएर हेरिदिउँला नि त। अनुहार पनि के हेर्नु, दारी जुङ्गा भन्दा केही देखिँदैन। अब म भरे आउनलाई चाहिँ अलिकति ढिला हुन्छ भनेर मुन्द्रिया बाउलाई खबर गरिदिनु होला है।
हेर न त्यहाँ बोल्यो कि पोल्यो, यसको त मुख पनि हेर्न नपरोस् भने झन् घरिघरि मुख हेर्न पर्छ। मुख हेरे नै अलक्षिणी लाग्ला जस्तो। ल अब बाको मुख पनि हेरियो, खानेकुरा पनि खुवाइहालियो। ल बा यो लुगा राम्रोसँग ल राख, यो खानेकुरा खाऊ, भोक लाग्यो बेला कुपु कुपु लुकाएर राख नि, यो लोभी दाइले खाइदिएला म दर खान जान्छु, दुई ठाउँमा जानु छ, लुगा पनि लगाएको छैन।
खान परेको छैन तेरो।
ल
ए राता मकै, आज बाउ खुवाउने औषधि दिन तिम्रो दुई नै जना चाहिँ दरखान जानु पर्ने, हामीलाई भात पकाएर कसले खुवाउँछ?
होइन, तिमीलाई आइमाईले मात्रै भात पकाएर खुवाउनु भन्ने छ, तिमीहरू लोग्ने मान्छेले नि त भात पकाएर खाए हुन्छ नि, कहिले काहीँ बाउलाई पकाएर खुवाए हुन्छ।
देख्यौ बा,
हेर न त्यहाँ खाए खाऊ नखाए तिमीहरूकै पेट भोको हुन्छ, मलाई के हुन्छ, म त गएँ भए कहिले यसो जान पाउँछु।
हो अब आज पनि भोग भोगै बस्ने भयो। ठिकै छ, बाउ र छोरा मजाले होटला गएर मासु र भात गम गम लतारिन्छ। कुरा बुझाएको छ? अनि पैसा छैन बासो?
के को पैसा आउनु मसँग? गाउँ जानलाई त पैसा छैन। आज औँसीको दिन त छोराले पो खुवाउने, बाउले केले खुवाउँछ?
ए राता मकै, आज औँसी दिन त बाउको मुख पो त हेर्ने भनेको छ, खुवाउने भनेको त छैन नि। कुन पात्रा लेखाएको छ मलाई भन न बा।
हजुर हजुर, हुन्छ हजुर, हस् हस् हुन्छ हस्।
असै साहब म लुटेँ, असै साहब लोग्न बर्बादै भएन, असै साहब म त लुटिएँ।
लुटिए? कसले लुट्यो तपाईँलाई? लिएर हुँदा हुँदा दिन दाडै महिला लुटिन थाले होइन। आजकल त यो महिलालाई एक्लै एक्लै हिँड्न पनि गाह्रो हुने बाबा। अनि इज्जत लुटुन्जेल के हेरेर बस्या त? हार गुहार माग्नु पर्दैन?
अब इज्जत लुट्यो हो र?
अनि के लुट्यो त?
मेरो त्यत्रो त्यो मङ्गलसूत्र र सिक्री लुट्यो, म बर्बाद भएँ। लौ न असै साहब के गर्ने अब?
ए गहना पो लुट्या? देशकाल परिस्थिति नबुझिकन हिँड्ने, 50-50 हजार तोलाको सुन लाएर हिँड्नुहुन्छ? के तपाईँ धनी हुनुहुन्छ भनेर देखाउनु खोजे? मजाले देखाउनु भयो होला नि त। अब त समय बुझेर हिँड्नु पर्दैन। यो बेलामा महिलाहरूले गहनाहरू लाएर हिँड्छन् भनेर चोर डाका लुटेरहरू चनाखो भइरहेका हुन्छन्, आफैले बुझ्नु पर्दैन। होइन, यो गरगहना नलाइकन तिज मनाउन सकिँदैन। भयो भन्दैमा आफ्नो श्रीमानले टन्नै कमाउँछ भन्दैमा तलदेखि माथिसम्म झपक्कै गहना लाएर हिँड्नुपर्छ। ल तपाईँहरूसँग छ, तपाईँहरू त लाएर हिँड्नुभयो, त्यो नहुने बिचराहरूले के गर्ने भन्नुहोस् त? तिनीहरूलाई मार्का पर्दैन, यसो बुझिदिनु पर्दैन तपाईँहरूले? हेर्नुहोस् मेन साहब, छ भन्दैमा झपक झुपुक्क लाएर हिँड्ने जमाना गयो अब, बुझ्नुभयो मेन साहब?
अनि तपाईँहरूले सुरक्षा दिनु पर्दैन त असै साहब? तपाईँहरू कमजोर भएर त हो नि यस्तो भएको।
हामी कमजोर भएको होइन मेन साहब, तपाईँहरूको श्रीमानसँग पैसो धेरै भएको, जे जे भने त्यही त्यही ल्याइदिँदो रहेछन्। होइन, देश अहिले सङ्क्रमण कालमा गुज्रिरहेछ भन्ने कुरो थाहा छैन। देशै सङ्क्रमण कालमा गुज्रिरहेको बेला यो नाक कान घाँटीलाई चाहिँ किन नलाग्दो रहेछ सङ्क्रमण काल? त्यहाँमाथि पनि देशको राजनीतिक स्थिति कमजोर छ। हामीले चोर फटा नसमाते हो र, समातेर यहाँ ल्याएर के काम? ऊ माथि माथिबाट फोन आउँछ छोडिदिनु भनेर। अब सबै चोर फटा गुन्डा जति अब ठुल्ठुला मान्छेको संरक्षणमा छन्, हामी जस्तो सानो मान्छेले के गर्न सकिन्छ र? त्यसैले मेन साहब आफै बचेर हिँड्नुहोस् है।
हस् हजुर हस्, तर त्यो चोरलाई त तपाईँहरूले समातेर ल्याउनु त पर्यो नि हजुर।
त्यो समाउला, अब पहिला के के भएको हो के भयो यहाँ रिपोर्ट लेखाउनुहोस् न तपाईँ, म समाइहाल्छु नि पछि। ल भन्नु।
सर, सर यो ल्याउँदै सर।
के हो यो?
ल सरलाई थाहा छैन, अफिसमा दर खुवाउने कार्यक्रमको लागि पैसा उठाउँदै हिँड्या सर।
के रे के रे अफिसमा दर खुवाउने रे? होइन कसलाई?
ल सर, हामी पुरुष कर्मचारीहरूले महिला कर्मचारीलाई 500-500 उठाएर रेस्टुरेन्टमा लिएर गएर दर खुवाउने योजना छ नि सर। आज वाइन स्वाइन पनि छ सर, आज त रमाइलो गर्नुपर्छ।
होइन ए खुरापाती, महिलाहरूलाई दर खुवाउने भने त दाजुभाइ माइतीहरूले पो खुवाउने हो त, हामीले किन खुवाउने? त्यहाँमाथि पनि दर खुवाउने भने के थाहा छ पहिले तिमीलाई?
दर खाने के हो भनेर पनि सरले मलाई सोध्ने सर। यी यसरी नै अफिस अफिसमा, टोल टोलमा, घर घरमा, पार्टी प्यालेस प्यालेसमा खाने नाच्ने, मुन्नी बदनाम हुई ढिक्का टिक्का ढिक्का टिक्का, यही त हो नि सर।
चुप! दर खुवाउने भनेको त टाढा टाढाका दिदीबहिनीहरूलाई माइतमा ल्याएर माइतमा राखेर राति पो खुवाउँछ त। यसरी दिउँसै दिउँसै पनि कसैले दर खुवाउँछ?
खाना सुरु गर्दा पो दिउँसो हुन्छ त सर, खाना खाना त रात परिहाल्छ नि। राति अबेरसम्म बसेर टन्न दर खुवाउने, आफू पनि खाने, अनि त्यसपछि बल्ल घर पठाउने सर महिला कर्मचारीलाई। हामीले नखुवाए कसले खुवाउँछ सर उनीहरूलाई?
अफिस आएका महिला कर्मचारीहरू राति फिट्टु भएर घर जाँदा के भन्ला तिनका परिवारले?
के भन्नु नि सर, तिज मनाइछ भन्छ नि सर। तिजका महिलाहरू कहाँ चुप लाएर बस्छन् त सर, खाइहाल्छन् नि, दर खान्छन्, 8-9 बजे घर जान्छन्, जान नसक्ला हामी पुर्याइदिइहाल्छौँ सर।
म 1 रुपियाँ पनि दिन्न र भनिदिनु कर्मचारीहरूलाई 5 बज्न 1 मिनट बाँकी हुँदासम्म मैले यहाँ कर्मचारी भेटिनँ भने हाजिरी कापीमा रातो चिन्ह लाग्छ भनिदिनु।
आबुई होइन है सर, यसरी महिलाको अपमान गर्न पाइन्छ? तिज भनेको त उनीहरूको चाड हो नि सर।
ए बाबा, त्यही चाड भएर त सरकारले बिदा दिएछ त। तिज भयो भन्दैमा 1 महिना अगाडिदेखि नै चमक धमक गरेर हिँडिरहनु पर्छ भन्ने छ? घर घरमा तिज, टोल टोलमा तिज, अब त हुँदा हुँदा अफिस अफिसमा पनि तिज। यो तिजले त घर घरमा मान्छेलाई झगडा पारेको छ, थाहा छ? 500-500 रुपियाँ उठाएर दर खुवाउने, दर खाइसकेपछि त डिस्को पनि होला नि, होइन?
अच्छा, त्यो त मैले अघि नै भनिहालेँ नि सर, सिधै मुन्नी बदनाम हुई।
अनि तिमीहरू पुरुष कर्मचारीहरूले चाहिँ के गर्ने? छेउमा बसेर ताली बजाउने?
सुरुमा त ताली नै बजाउने हो नि, सुरुमा ताली बजाउने, त्यसपछि उनीहरूलाई वाइन लाग्दै आउँछ, त्यसपछि सर पनि नाच्न पर्यो भनेर तान्न आइहाल्छन्। अनि कसले कसलाई तान्दो रहेछ हेर्नु पनि पाइयो, नाच्न पनि पाइयो, गाउनु पनि पाइयो। रमाइलो गर्नुपर्छ क्या सर, जिन्दगीमा रमाइलो गर्नुपर्छ। खै 500 रुपियाँ दिने नि के खिचित गरेर सर?
500 रुपियाँ दिन मलाई गाह्रो भए होइन, तर यो नचाहिँदो फुर्ती फार्ती मलाई मन पर्दैन। त्यहाँमाथि पनि यो तिजले त हैरानै पारिसक्यो। घरकै दरले टेन्सन दिइरहेको ठाउँमा हुँदा हुँदा अब अफिसमा पनि दर। 1.5-2 महिना भइसक्यो घरमा राम्रोसँग भात खान नपाएको। यो महिलाहरूको अनावश्यक तडक भडक र फुर्ती फार्तीले गर्दा मलाई माथिबाट भगवान तलवार लिएर आएर तँलाई के वर चाहियो बाबु भनेर माग भन्यो भने सबभन्दा पहिले त म यही भन्छु, प्रभु यो तिजलाई व्यवस्थित गरिदिनु पर्यो प्रभु भनेर म भन्छु।
हे तेरिका सर, सरले कस्तो कुरा नबुझ्नु भयो भने।
होइन के हो आजकल अफिसमा महिलाहरू त भटाभट आउनु थाल्यो बा, दर खाने कार्यक्रम त राखेको छैन, के हो भन्नुहोस्?
त्यो टोलमा त्यो तिजको दर खाने सानो कार्यक्रम राखेको थियो, त्यहाँ दर खाएर आउँदै थिएँ, बाटोमा घाँटीको सिक्री नै लगिदियो नि भने हेर्नु न, सिक्री छैन घाँटी मात्रै छ।
ए तिज आउन 2 दिन बाँकी छ, तपाईँको सिक्री लुट्यो होइन? तपाईँहरूले नै आजकल त सजिलै बनाइदिनु भएको छ। पहिला पहिला चोरले अब तिजको दिना मात्र लुट्न पाउँथ्यो, अहिले तपाईँहरू पहिल्यैदेखि दर खान थाल्नुभयो, उनीहरूले पनि दर खान थाले। राम्रै हो। अनि कहाँनिर चोर्यो?
कहाँनिर चोर्यो भने थाहा भएदेखि त त्यहीँ समातिहाल्थेँ नि। बाटोमा आउँदा आउँदै घाँटीमा सिक्री नै छैन। हेर्नु त मेरो त यत्रो होइन क्यारे, यो बुढी औँला जत्रो मोटो सिक्री लुट्यो नि।
कति तोलाको थियो?
4.5 तोला थियो नि।
ओहो, 4.5 तोला।
त्यत्रो मोटो सिक्री लुटेर लाग्यो। मैले घरमा के भन्ने, मार्छन् नि असै भाइ, के भन्नु।
50 भनेपछि 2,50,000। मज गरे मज गरे, चोरले नराम्रो मज गरे नि, तिज त त्यसलाई पो लागेको छ। अब यस्तै हो के गर्ने अब?
होइन के यस्तै हो यस्तै हो भनिरहेको मान्छेकोमा चाहन्छु 2.5 लाखको गहना हराइरहेछ। यस्तो चिजलाई नि यति हल्का रूपमा लिने हो, अलिक सिरियस हुनु परेन।
के को सिरियस हुनु? तपाईँहरूको गहना हरायो भनेर सिरियस हुने हो भने त दिनभरि सिरियस हुँदा हुँदा बेलुका त डाँको छोडेर रुन पर्ने स्थिति आउँछ। अब तपाईँ आइहाल्नुभयो होइन, त्यही पनि खाली हात त पठाउनु कुरो भएन। तपाईँ उता हलदार साहबमा गएर एउटा निवेदन छोडिदिनुहोस्, बाँकी म हेरौँला। अझै तिज आउन 2 दिन बाँकी छँदैछ, बरु सक्नुहुन्छ भने बुढालाई फकायो भनेर अर्को 2.5 तला हाल्न लाउनु न, के चिन्ता बेकारको टेन्सन यार। तिज आउन 1 महिना बाँकी हुन पाएको छैन, ए तिजको बरीलाई भनेर नाचेछ, गहना लाछ, साडी लाछ। होइन अरू बेला चाहिँ बिहे गरे हो कि होइन भने छुट्याउनै गाह्रो हुन्छ, पटु लाएर हिँड्छन्। तिज आउँदा त किन साडी लाउनु पर्यो? अनि लाउने त सधैँभरि लाउने नि, कमसेकम बाटो हिँड्ने मान्छे त झुकिँदैन। क्या ताल ताल।
ओ दिदी, लाउनु तिम्रो सिक्री। सक्कली सुन भने जापानीको नक्कली पो रहेछ। त्यसरी मान्छेलाई धोका दिनुहुन्छ?
ए तैँले होस् चोर, ओइ त पनि नक्कली चोर होस् क्या हो?
चोर त सक्कली हो नि, सिक्री पो नक्कली पर्यो त।
अहिलेको जमानामा 50-50 हजार तोला पर्ने सुन सक्कली लाएर हिँड्छन् कसैले? त्यति लाटी छु म। एसएलसी पास गरेको त छोरा छ मेरो।
के हो म्याडम, 300 को नक्कली सिक्री हराउने अनि सक्कली सिक्री हरायो भनेर पुलिसकोमा उजुरी गर्ने कायदा त साह्रै राम्रो रहेछ नि त म्याडम।
नक्कली सुन हराए पनि उजुरी गरिराख्यो भनेदेखि त नभेटेर 4.5 तोलाकै सक्कली सुन दिन्छन् कि भनेर उजुरी गरे।
दिन्छ पुलिसले तपाईँको सुन, पुलिसको अरू काम छैन, तपाईँकै सुन खोजेर बस्ला। हेर्नुहोस्, अबदेखि लाउनु भयो सक्कली सुन लाएर हिँड्नुहोस्, यसरी नक्कली सुन लाएर नहिँड्नुहोस्, हामीलाई धेरै धोका भयो।
यो कुरो राम्रो भएन हजुर। कहाँ अब अफिस अफिसमा अर्काको परिवारहरूलाई बोलाएर अब सबैजना लोग्ने मान्छेहरू मिलेर केटी मान्छेहरूलाई भोज खाँदैन मलाई म चाहिँ आउनु हजुर। ल अहिले म राखिदिन्छु, पछि कुरा गरौँला। होइन यो केटी एकहोरो किन हेरिरहन्छ? मन पराए कि क्या हो मलाई? हेर्दा राम्रै छु, खाइलाग्दो पनि छु, यसले पक्कै पनि मन पराएको हुनुपर्छ मलाई। यो पनि त राम्री रहेछ नि। मन पराएको हो भने त आँट्नु पर्छ कि क्या हो? धनी बाउको छोरी रहेछ भने त काठमाडौँ जस्तो ठाउँमा जीवन बनिहाल्यो नि। बहिनीले निकै बेर हेरिरहनु भयो नि, कस्तो हेराइ हो के हेराइ हो, म त कन्फ्युज भएँ।
हजुर कन्फ्युज भयो नि, म कन्फ्युज भएको छैन, पिर गर्नु पर्दैन।
तपाईँ कन्फ्युज हुनुभएको छैन उसो, अनि यसरी किन हेर्या त?
आज बुवाको मुख हेर्ने दिन, हजुरको अनुहार र मेरो बाबाको अनुहार ठ्याक्कै मिल्दो रहेछ, त्यही भएर बुवा जस्तै लागेर हेरेको नि।
ए कुरा त्यसो पो। म कता जान्ला अरे? ए यता जान्ला। ल ल धन्यवाद।
ल यता यता के दायाँ बायाँ लागिरह्यो भने यहाँ म खोजे खोजेछु, यहाँ चट्ट लगाएर बस तिमी, परे म बेहोराउँला। ल बस, ल बस, खै मुन्टा अलि यता ठ्याक्क सिधा पार। ल नहलिकन बस है बुढा, म एकदमै हेरिरहेको छु, टाउको बाङ्गो नहेर न।
अनि किन पल्लो परे हेरिरहेछ है यो? रेस्पेक्ट पनि आज धेरै गरिरहेछस् मलाई, अनि के भयो तँलाई?
ल आज बाउको मुख हेर्ने दिन होइन, बाउ नभए पनि बाउ पछिको बाउ त तिमी हौ नि, त्यही भएर मजाले तिम्रै अनुहार हेरिरहेको नि, टाउको दायाँ बायाँ नगर न, म यहाँ अझै हेरिरहेको छु।
ए कुरा त्यसो पो। अनि मुख मात्रै हेरिरहन्छस् कि केही सामान पनि दिन्छस्? केही मिठाई सिठाई ल्याएको छैनस्?
हेर नि त्यहाँ प्वाक्क मुख हान्नु जस्तो। ए मुख हेर्ने दिन त के मुख हान्नु होइन, मिठाई सिठाई पनि खान्छन् कसैले? मिठाई ल्याउँछु होला म, खाएको कसले देख्छ, लाएको पो देखिन्छ त, झ्याप्पै लुगा बोकेर आएको छु नि।
आहा हो र? अनि के हालिस् त? प्यान्ट सर्ट हालिस्? यो मरोको मन ठुलो छ, पैसा पनि वार वार फाल्छ, न सुटै हाल्यो के हो? के हालिस् ले नि त त्यो लुगा यहाँले परेको म बेहोरौँला, अनि म आशीर्वाद पनि त्यो अनुसारको दिउँला।
ल पख है त, बरु राख्न पो कहाँ राखेँ, ए यहाँ छ है क्या, ए यहाँ रहेछ। ल ए झ्याप्पै एक जोर मजा ल्याइदिएछ, प्योर कटनको, पैताला पोल्दैन बुढा। यो त जाडोमा यसो खुट्टा लाएर सुते पनि मिल्ने, बाहिर कतै जाँदा सुटमा ठ्याक्क नयाँ जुत्तामा ठ्याक्क मजा लाएर हिँड्न नि मिल्ने। ल यो स्वीकार। ल
ओ दुवा तिर्की, एकछिन एकछिन, यहाँभित्र मोजा कहाँको भनेर धोइ पत्ताले खोजिरहेको त बाहिर ल्याएर उपहार पो दिँदो रहेछ नि। कसले दियो भने तिमीलाई यो मोजा?
प्वाक्क मुख हान्नु जस्तो, अनि तैँले चाहिँ किन ल्याउने यो मजा?
तिम्रो मुख हेर्न ल्याएको नि, झन् फादर्स डेको दिन मुख हेरेर उपहार दिन्छु बाउलाई भने त ऊ पो उला गरिदिन लागिसकेको छ। खोइ अनुहार यता ल्याऊ।
ल हेर्नु त हेर, मलाई त्यो मजा। ल ल राम्रोसँग हेर अनुहार, डन्डीफोर सन्डीफोर कहीँ केही छ कि दाग साग लाग्यो हेर।
केही छैन केही छैन, यत्रो यत्रो मुख सबै ठिक छ। ल ल ल, happy Father's Day.
ल राम्रो छ होइन त? ल ले, thank you thank you, same to you.
Same to you. ल उपहार।
तँलाई मात्रै इङ्ग्लिस बोल्न आउँछ, हामीलाई आउँदैन?
ल ठिक छ,
कुरा गर्छ। अनि के अब यो मेरो भयो होइन त, मलाई उपहार दिस्, अब तेरो केही अधिकार छैन यसमा।
भयो भयो दि अब छैन।
ल ल अब यता चल्छ नि त मेरो। ल दाइ यो उपहार स्वीकार अब मेरो तर्फबाट, तिमी उपहार स्वीकार, परे म बेहोराउँला। ल
ल ल ल, यो मोजा मलाई चाहिएको छैन। जब एक जोर मोजा पनि चोरेर ल्याएर चोरी पत्ता लगाएपछि उसले उसलाई दिएर उसले मलाई दिने, ठक्क मारा लोभी।
लैजा, तँलाई मोटरसाइकल चढ्दा मुखमा बाँध्न काम लाग्छ। अझ नयाँ मोजा छ, किन खुट्टा लाउँछस्? राति सुत्दा पन्जा लाएर सुत।
के दियो भन्नेतिर नजाऊ न, यही भने नि दियो भन्नेतिर जाऊ। झन् सम्झी सम्झी ल्याएर दिई, यति भने नि सम्झ्यो भने ठान।
मैले मजा किनेर ल्याएको थिइनँ सम्झ्यौ नि। कुराहरू सब कति न आफैले किनेर ल्याएको जस्तो।
ए दुवा तिर्की त किन बढी भएको हो? मैले किन्ने विचार गरिसकेको थिएँ, यो भित्र देखा भएर पो नकिने।
होइन बाह्र ठुला बा कहाँ गए भनेर खोजिरहेको त यहाँ पो आएर बसिरहेको रहेछन् त भाइ।
अर्को मुन्ट्यो फेरि मुख हेर्ने।
यता मलाई हेरिरह है दुवैजनाले, म आज मुख हेर्छु।
के मुख हेर्छस्? यसो खानेकुरो पो ल्याउनु, लाउने लुगा ल्याउनु, अनि पो काम लाग्छ त। खालि मुख के हेर्नु त्यो?
खानेकुरा दिने लुगा दिने भनेर कहाँ ल्याएछ र भाइ? खालि बाउको मुख हेर्ने भनेर पात्रमा ल्याएछ, त्यही अनुसार गर्नु पर्यो नि त।
कुरो चाहिँ ठिक पनि गरेको छ है यसले। वास्तवमा पात्रामै बाउको मुख हेर्ने दिन भनेर लेखिदिएको छ, अनि दिने गर्ने भनेर लेख्न नि त पऱ्यो नि। धन्न मैले त मजा दिएँ भन नि, तिमीले नि यता दियो क्यारे है।
अब मैले नि उता दिएँ लिए पो,
अब के अन्त खै ल्याउ, ए ल दिएको चिज तपाईँ
उ यसले लाउँछ अब। ल तैँले हाम्रो मुख हेरिस्, तँलाई दक्षिणा यही हो। ल लु ल मजा ल,
ल ल ल ल ल, अब तँलाई दसैँ आयो नि यसलाई नि। अब के
खुट्टा लाउने हो नि फेरि हातको सर ल, तेरो त के ठेगान पऱ्यो।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,